नेपालमा डिग्री पास गरिसकेर पनि बेरोजगारको शिकार भइयो। सरकारी जागिर, सङ्घ संस्थानमा जागिर खान पनि नातावाद, आफन्तवाद र घुसपिटको कारण जागिर खान सकिएन र मेरो सपना सेतो सर्ट र निलो प्यान्ट लगाएर सरकारी अफिस जाने सपनामा नै सीमित भइदियो। त्यसपछि मुटुका टुक्रा जस्ता बालबच्चा र परिवारलाई छोडेर विदेश हुनु मेरो बाध्यता भयो। आयस्रोतको हिसाबले उत्कृष्ट देश कोरिया जाने सोच आयो र कोरियन भाषा पढी हाल कोरियामा कार्यरत छु। सर्वप्रथम कोरिया प्रवेश गर्दा सबै नयाँ र अनौठो लाग्यो। भाषा, खानपिन, बसाइ, रहनसहन, काम र दैनिकी नै नयाँ र अनौठो भयो। कोरिया सोचे जस्तो रहेनछ। बिहान 6 बजेदेखि बेलुका 5:30 बजेसम्म एउटै कुर्सी पिरामा बसेर साग टिप्नुपर्ने अनि काम सकेर उठ्दा ढाड पिरो भएर दुख्ने, एक मिनटसम्म सिधा नहुने सम्झिँदा आँखाभरि आँसु रसाउँछ, तर विवश छु। उही परिवार, बालबच्चाको भविष्य सम्झिँदा केही दुःख अहिले नै गर्नुपर्छ भन्ने लाग्छ। नयाँ देश, नयाँ भाषा, नयाँ नियमको कारण दैनिकी झनै कठिन हुँदै जान्छ। ट्रेन कसरी चढ्ने, यातायात कार्ड कसरी, कहाँ रिचार्ज गर्ने, ब्यालेन्स कति छ कसरी थाहा पाउने, मोबाइलको ब्यालेन्स कति छ कसरी हेर्ने अनि मोबाइल रिचार्ज कसरी गर्ने, यस्ता समस्या दैनिकी झनै गुज्रिँदै गइरहेको थियो। एक दिनको कुरा हो, मोबाइलमा ब्यालेन्स पनि सकिन्छ अनि रिचार्ज गर्न एक घन्टा टाढा बजार जानुपर्ने, पसलमा गएर कोरियन भाषामा भन्नुपर्ने सम्झँदा पनि काली लाग्थ्यो। अनि एक वर्ष अघि कोरिया आउनुभएको दाईसँग फोन गरियो, दाई मोबाइल रिचार्ज गर्न समस्या भएको छ, के गर्नु पर्ला? दाईले भन्नुभयो, मोबाइल रिचार्ज गर्न मोबाइल एप्स पाउँछ, प्ले स्टोरमा गएर दपे एप्स डाउनलोड गर भाइ, 2000 बोनस पोइन्ट पनि आउँछ, नेपालमा भएको मोबाइलमा पनि ब्यालेन्स पठाउन मिल्छ भन्नुभयो। यो कुरा थाहा पाउँदा सारा संसार नै जितेको जस्तो खुसी लाग्यो र तुरुन्तै प्ले स्टोरबाट डाउनलोड गरी सुचारू गरियो। म जस्ता नयाँ र कोरियामा आएर पनि केही जानकारी थाहा पाउन नसकेका नेपाली साथीहरूलाई मेरो जस्तो समस्या नहोस् भनेर मैले पनि युट्युब च्यानल बनाएर आफूलाई थाहा भएको कोरिया सम्बन्धी जानकारी, गतिविधि सूचना, कोरियन भाषा सम्बन्धी जानकारी दिन युपिएस वर्क च्यानलको स्थापना गरी भर्खरै कोरिया आउनुभएको साथीहरूलाई सजिलो होस् भनेर आफ्नो मोबाइलबाट प्रिपेड मोबाइल रिचार्ज कसरी गर्न सकिन्छ भन्ने ट्युटोरियल बनाएर सेवा पुर्याउने मौका मैले पाएको छु।
कोरिया खबर, गतिविधि, सूचना, समाचार र कोरियन भाषा सम्बन्धी जानकारीको लागि इपिएस वर्क च्यानललाई लाइक, सेयर अनि सब्स्क्राईब गर्नुहोस्।
Audio Jungle. Audio Jungle.